कथाको शीर्षक धैर्य बनिसकेछ। तिमीलाई नदेखी तिम्रो अनुहार आँखामा मेरो बसिसकेछ माया। माया।
आहा।
कता कता छौ, कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी बसेछु म बोकेर यो माया मेरो दिन तिमीलाई आउनु म कहाँ माया तिमी हतारिँदै बतासिँदै।
ओहो! के भयो?
मलाई पो
के हो यो?
ओ।
डबल पर्दा।
म जान्छु, मै लिएर आउँछु।
खोलौँ न हो, खोलौँ। यस्तो सरप्राइज यार।
हेलो हजुर, नमस्कार। You got such a beautiful voice.
नमस्कार, thank you sir.
So हजुरको नाम अनि कहाँबाट आउनुभयो?
मेरो नाम चाहिँ गोविन्द पुन, म बुटवलबाट।
मेरो साङ्गीतिक यात्रा चाहिँ मेरो स्कुल लेभलदेखि नै सुरु भएको हो। नजिकको साथीभाइले चाहिँ धेरै पटक मलाई कुनै रियालिटी सोमा जान धेरै नै आग्रह गर्नुभयो। मलाई के लाग्छ भन्दा एउटा बाबा भएपछि आफ्नो सन्तानलाई पछि गएर कसैले बाबाले के गर्नुहुन्छ, के गर्नुभयो बाबाले भन्दा चाहिँ एउटा नेपालको राम्रो रियालिटी सोको प्लेटफर्ममा उसको लागि केही गुनगुनाउने मेरो एकदमै इच्छा हो। मैले आज चालेको पाइलाको निशान भोलि मेरो छोराले देख्दा उसलाई गर्व महसुस होस्।
के हो?
ल मम्मीलाई देखाउने होइन, अब मम्मीलाई देखाउने होइन? मैले चाहिँ सबैलाई भन्छु कि सायद मेरो छोराको सबैभन्दा मनपर्ने खेलाउना नै म आफै नै हो जस्तो लाग्छ। उसको सबैभन्दा पुरानो, कहिले पुरानो नहुने खेलाउना चाहिँ म आफै नै रहेछु भन्ने फिल भयो।
गीत गाएर के हुन्छ र, विदेशै जाऊ भन्छु मैले, अब मान्दैन। अझ एकचोटि म विचार गर्छु मम्मी, त्यहाँबाट जे तपाईँले भन्नुहुन्छ बरु त्यही गर्छु। मलाई यसपालि नरोक्नु भन्यो। अनि तर लौ त नि, अब ठिकै छ, अब भाग्यले साथ दियो भने, अब राम्रो भयो भने गर त नि भनेर मैले जा त नि भनेर पठाएको हो कि।
गोविन्दजी है, you got a beautiful voice, एकदमै युनिक छ है। अनि तपाईँले एकदमै सोलफुली, एकदमै हृदयबाट गाउनुभयो। Thank you so much for singing this beautiful song. अब बुटवल चाहिँ फेरि के भन्छ, म मेरो भनौँ न आउट अफ भ्याली, जब मैले म्युजिकल करियर स्टार्ट गरेँ, फर्स्ट भनौँ न मैले कन्सर्ट गरेको ठाउँ हो, त्यसपछि पोखरा हो है।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब भनौँ न बुटवलीको फ्यानहरूको, हुन त अब अल ओभर नेपालीहरूको फ्यानको आशीर्वाद छ, माया छ, तर पनि अब बुटवली चाहिँ अब सँग मेरो अर्कै एउटा एट्याचमेन्ट छ होइन। त्यसले गर्दाखेरि you have to choose me. I will make sure कि तपाईँलाई अब विनर म भन्दिनँ, तर फाइनलसम्म पुऱ्याउने जिम्मा जोजोको।
Oh, thank you, thank you.
So you have to choose me, and I really, really, really want you. Please.
Okay sir.
म डुबेँ, मलाई गुजबम्स पनि आयो, भोकल रेन्ज पनि एकदमै राम्रो, एकदमै सुदिङ, एकदमै रिल्याक्स्ड फिल भयो मलाई, आनन्द आयो है।
Thank you.
अनि बुटवलको कुरा गरौँ, तपाईँलाई भन्नुपर्छ म जन्मेको हुर्केको ठाउँ बुटवल, भैरवा, मेरो मामा घरै बुटवल, मेरो शाखा सन्तानै बुटवल है।
हजुर हजुर।
अरू जिन्दगीमा पहिलोचोटि कन्सर्ट गरेर कोइन्सिडेन्टली मेरो बर्थडे पनि त्यही दिनमा परेर लाइफको फर्स्ट कन्सर्ट र मेरो केक काटेको दिन पनि बुटवल, त्यही दिनै र बुटवलमै, जिन्दगीको सुरुवात र अन्त्य बुटवलमै। अरू के भनौँ तपाईँलाई, I love you and I want you.
Thank you, thank you.
अनि साथसाथै तपाईँलाई फिनालेमा म पुऱ्याउँछु भन्दाखेरि पनि तपाईँको भोकल यस्तो छ कि तपाईँ फिनाले डिजर्भ गर्नुहुन्छ।
Oh, thank you, thank you so much.
कति सुदिङ सिङ्गिङ तपाईँको सस्टेन नोट, हाई नोट, हरेक शब्दलाई तपाईँले उच्चारण गर्ने एउटा डिसिप्लिनरी एटिट्युडमा तपाईँले त्यसलाई पर्फर्म गर्नुभएको, singing नोट्सहरू लिनुभएको।
Thank you sir, thank you.
मानौ कि तपाईँ एउटा कलाकारै भइसक्नु, एउटा गायक, नाम कमाएकै गायक भइसक्नुभयो। तपाईँको गायकी त्यस्तो छ। साइनोहरू धेरै लाउँछन् लाउनेहरूले, तर अब तपाईँको आफ्नै इच्छा हुन्छ कि चारजना कोचमध्ये कस कहाँ जाउँ भन्ने। म कहिले पनि कसैलाई पनि फोर्स गर्दिनँ, मेरो बानी पनि छैन। तपाईँहरूको दिलभित्रमा छु भने I want you.
Thank you sir.
डराइदिनु भयो त दाइ।
दिप दाइले भनेको कुरा म पनि रिपिट गर्छु ल।
Sure sir.
तपाईँको भोइस साँच्चैकै सुदिङ भोइस हो। तपाईँले रेन्ज पनि यस्तो मजाले देखाउनु भयो। राम्रो चिज एकदमै सुन्दर फुल फुलेको छ भने पुरै काँडै काँडा घोच्दै घोच्दै गाह्रो गरेर मात्रै त्यो फुल पाइन्छ अरे क्या। तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ। दुई दुईचोटि ब्लाइन्डमा राखेर मात्रै तपाईँलाई हेर्नु पायो क्या हामीले।
Thank you sir.
अनि तपाईँलाई यहाँ बोलाउनुलाई म त्यस्तो नाता सम्बन्ध केही गाँच्दिनँ, सङ्गीतको नाता, म्युजिकको नाता मात्रै गाँच्छु। र तपाईँलाई फाइनल पुर्याउने पुर्याउने भनेर पनि सुने, मेरो टिममा आउनु भने जित्न सकिन्छ, फाइनल पुग्ने मात्रै होइन। त्यस कारणले अब यहाँभन्दा धेर भन्दिनँ।
जित्छु सबैले भन्छ, अब कसले जित्छ त्यो अब समयले भन्ने कुरा हो मित्र।
तपाईँको चारजना कोच घुम्नु भएको छ। जे जे नाता लाए पनि तपाईँको इच्छाले, भित्री मनले जहाँ जाँदा जितिन्छ त्यहीँ आउनुहोस्।
Thank you, thank you sir.
अनि त्यो सुन्दर फुलको काँडा जति म हटाइदिन्छु, त्यो सुन्दर फुलको काँडा बाटोको काँडा
गोविन्द, कृष्ण, तिमीसँग कतिवटा फुल छ हौ यस्तो?
यो आठौँ फुल हो है,
जति म हटाइदिन्छु।
यो आठौँ फुल है भाइ।
यो
यस
तपाईँ आँट्नुहोस्, तपाईँ एक कदम बढाउनुहोस्, म 10 बढाउँछु है।
आठौँ फुल हो गोविन्दजी, यो आठौँ फुल हो उहाँले दिएको, विचार गर्नुहोस्।
यहाँ त गफ हान्नु के अरे कोचेसहरूले तपाईँलाई फसाउँदै हुनुहुन्छ।
गोविन्द,
यो पहिलो फुल हो, यो काँडा
यो दृश्य देखिराखिएको छ,
हामीले धेरै देखेका छौँ।
छैन, काँडा मैले तपाईँको लागि हटाएर लिएर आएको, हेर्नुहोस् त कतै भनेर।
कोचले फसाउँदै गरेको दृश्य देखिराखेको छ है।
यो मायाको चिनो है, फेरि यहाँहरूले अन्यथा नलिनु होला, मायाको चिनो मनमै राख्नु। तपाईँको मनले के भन्छ, तपाईँको मनले के भन्छ आज सुनाइदिनुहोस्, सबैलाई सुनाइदिनुहोस्।
Thank you, thank you ma'am.
रोजले फरक पर्ला जस्तो।
ल, चारैजना टर्न हुनुभएको छ। तपाईँहरूको विचारमा अब कसकोमा जानु होला जस्तो लाग्छ?
हाम्रो विचारमा चाहिँ दिप सरकोमा जान्छ कि जस्तो लागिरहेको छ।
अनि कुरा त पक्कै पनि भयो होला साथीहरूको, होइन?
हजुर, दिप सरकोमा जान्छ कि
ओके, हेरौँ है त अब।
रोजले पनि फरक पार्ला जस्तो लाग्यो।
रोज पनि पाइसक्नुभयो दाइले।
गोविन्द, गोविन्द यस्तो है गोविन्द, मैले भने नि जित्ने भन्दा पनि एउटा असल गायक जन्मोस् मेरो तर्फबाट भन्ने हो। तपाईँ असल गायक हुनुहुन्छ, धेरै माथि पुग्नुहुन्छ तपाईँ आफै पनि। त्यसले गर्दाखेरि चाहिँ यतैतिर आउनुहोस्।
म त असल गायक अलरेडी जन्मिएको भनिसकेँ मैले त। यो त धेरै गाह्रो गरेर प्राप्त हेरेको फुल हो क्या यो। असल गायक होइन, अब विनिङ जित्ने, जितेर ताज पहिरिने हो भने आउनुहोस् है।
गोविन्द यता आउनु पर्यो।
Thank you sir. बल्ल आज पहिलोपटक आफ्नो भ्यालु थाहा भयो।
शाबास, good.
Well said, well said.
Come on buddy,
Govindji come on.
मलाई
यता है।
कोच तृष्णा गुरुङजीले चाहिँ मलाई यो दिनुभएको छ होइन, इन अदर वे होइन, पक्कै पनि अदर वे नै हुनुपर्छ किनकि I am married होइन, होइन म चाहिँ म्यारिड।
होइन, सिङ्गल हो, सिङ्गल हो। ओ सरी भाइ।
सो इनफ्याक्ट मलाई The भोइसमा आउनुको मुख्य कारण पनि मेरो छोराको लागि हो।
Come on. Wow.
हो,
छोरा
यो चाहिँ मेरो छोराको लागि।
कत्रो हुनुहुन्छ?
2.5 वर्षको छ,
उसको नाम?
Oh.
रेजन पुन।
वाउ, रेसन पुन।
Wow.
छोराले जितिसक्यो यो त खास है।
सायद भोलि बिहान यो कथा लेख्न सकौँला या नसकौँला, यो चाहिँ उसको लागि कसैले सोध्यो भने तेरो बाबाले के गरे भन्दा चाहिँ मैले यो चाहिँ गरेँ है।
Wow. Thank you.
अनि अब म चाहिँ ढिला गर्दिनँ है।
Come on, come on. Jojo. Jojo.
Krishna कृष्ण ल आउनु
आउनुहोस्, म पनि उठ्नुपर्छ, म पनि उठौँ ल।
होइन,
पर्यो।
एक
होइन कहाँ दादा जहिले कुदाउनुहुन्छ र आफू चाहिँ त्यो जुत्ता लगाएर आउने, आउनु त गाह्रो छ नि।
एक।
चिप्लेर लड्यो भने हेरिदिनुहोस् होला है राम्ररी।
Come on.
एकदमै सबै तयार हुनुहुन्छ होइन मतिर दौड्नलाई होइन?
तयार छु हजुर।
मेरो नाम आएन भने म ढल्छु है भाइ यसरी नै।
तर तपाईँ चाहिँ कहाँ दौडिनुहुन्छ?
म चाहिँ सबै तयार हुनुहुन्छ,
हुँदैन हुँदैन, छिटो
सबै तयार हुनुहुन्छ है। तयारीमा अवस्था चाहिँ दिप सरको देखेन, सो म चाहिँ दिप सरकोतिर म जान चाहन्छु।
बसौँ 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 बसौँ, हाम्रो रेस्पेक्टेड कोचहरू बसौँ बसौँ बसौँ
तपाईँहरू बस्नुहोस् ल, तपाईँहरू काम छैन।
बसौँ बसौँ।
Anyway, thank you so much
तिम्रो रोज अब रोज
Yes sir.
Govind.
कहिले पनि नल्यायो कसम होला यार।
किन
त्यो रोजले साह्रो उ गरिसक्यो क्या।
रोज दियो कि आएन क्या तृष्णा?
मायाको चिनो हो नि त दादा, मलाई मन पर्ने मन परेको
Anyways, good luck. I love you, man. You got a beautiful voice, है त। यसै सानो मनको मान्छेलाई झन् सानो बनाइदियो यार। आया।
तर बेस्ट सिङ्गिङ गोविन्द, एकदम it's very highly surprise.
ल, wish you all the best.
मायाको चिनो काम लगाउनलाई गरे होइन दादा।
आज चाहिँ दौरा है, आज चाहिँ दौरा है,
दिप हजुर।
आज कहिले घुमेको काम लाग्यो दाइ, कहिले घुम्नु?
आज चाहिँ दौरा।
सारा नेपालीको हृदयमा सुमधुर झङ्कार बजाउँदै गत हप्ताबाट यो मञ्च सङ्गीतमय बनिसकेको छ र सारा नेपालीलाई सङ्गीतको मालामा उन्न पनि सफल भइसकेको छ। गोविन्द पुनको यो दमदार प्रस्तुति सँगसँगै सुरु भइसकेको छ आजको यो एपिसोड पनि। आज हो the voice of Nepal season 3 को ब्लाइन्ड अडिसन्सको डे 3। यहाँहरू हेरिराख्नु भएको छ Fun with Every Shoot, Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. हाम्रो OTT platform रहेको छ Net TV। यहाँको शुभ नाम?
प्रिया गुरुङ,
प्रिया गुरुङ। कहाँदेखि आउनुभयो तपाईँ?
पोखरा। बिहा भएपछि म्युजिकतिर लागेँ म। म्युजिकमा लागेपछि मलाई दुईवटा अप्सन आयो, एउटा उहाँलाई चुज गर्ने या म्युजिकलाई। सो मैले म्युजिकलाई चुज गरेँ अनि उहाँसँग चाहिँ डिभोर्स गरेँ। छुटेर यता म घर आएर बस्दा चाहिँ 1-2 महिना जति चाहिँ गाह्रो भयो, 2-3 महिना, किनभने मेरो बाबु नि छ। सो बाबुसँग नि छुटेर बस्दा एकदम गाह्रो भयो, रोएरै बसेँ 2-3 महिनासम्म म।
बाबु नि पछि पछि भेट्न पाइरह्यो, त्यसपछि केही त्यस्तो अप्ठ्यारो मलाई केही पनि लागेन। म्युजिक पनि मेरो राम्रो भइरह्यो।
जानु अगाडि क्यामेरामा बाबुको लागि के भन्न चाहनुहुन्छ?
बाबु, म एकदम मिस गरिरहेको छु तिमीलाई। मम्मी सेलेक्ट भएर देखाउँछु, तिमीलाई प्राउड फिल गराउँछु। म्युजिकलाई रोजेर उसले छोरा बुढालाई छोडेर हिँड्यो, खै म्युजिकमा आएर नि उसले केही पनि गर्न सकेन, त्यो चाहिँ म भन्ने बाटो चाहिँ बनाउँदिनँ।
खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र। भन्नेहरूले जेसुकै भनुन्, भन्नै नहुने के नै छ र। ओ सुन्नेहरूले जेसुकै सुनुन्, सुन्नै नहुने के नै छ र, सुन्नै नहुने के नै छ र।
आज त बजाइदिने बजाइहाल्नु हो।
मनभन्दा घना ठुलो भन्न मिल्छ र, फुल जस्तो मान्छे काँडा बन्न मिल्छ र, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र।
Krishna, Pramod, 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 Pramod.
क्या लक्की है, सिधै दिप दाइकोमा।
हजुर।
तपाईँको नाम?
हजुर, प्रिया गुरुङ, पोखरा।
कहाँबाट?
छेजलो बहिनी,
छेजालो।
मिठो गाउनुभयो।
Thank you.
Starting चाहिँ ओपनिङ चाहिँ राम्रो थियो। ओपनिङ पछि जब अलिकति तपाईँ हाईतिर जाँदै गर्दाखेरि तपाईँले अलिकति सुरमा चाहिँ याद गर्नुपर्ने देखियो। तिनै एक दुईवटा कुराले गर्दा मात्रै म घुमिनँ, तर तपाईँले ओभरअल राम्रो गाउनु भएको छ, राम्रो गाएर दिप दाई फर्किनु भयो।
हजुर,
कङ्ग्रेचुलेसन।
thank you.
प्रमोदजीले भन्नुभयो जस्तै केही केही चिजहरूमा तपाईँको अलिकति वर्कआउट गर्नुपर्ने देखिएको हुनाले चाहिँ अब म घुमिनँ, तर अब महागुरु घुम्नु भएको छ। So you're in a very एकदमै सेफ ह्यान्ड।
हजुर,
अनि गर्दाखेरि हजुरलाई एकदम धेरै शुभकामना, राम्रो गर्नुहोस्।
thank you,
अब हामी भेट भइहालिन्छ है हजुर, ल राम्रो गर्नुहोस् एकदम, कङ्ग्रेट्स।
thank you.
Pokhara हाम्रो सबैलाई मनपर्ने ठाउँ होइन त।
हजुर।
कस्तो आनन्द आयो है, यस्तो हुनुपर्छ, चट्ट एउटा मात्रै बस भयो सरस, कसैलाई बोलाउनु पनि परेन, कसैलाई माग्नु पनि परेन।
हाम्रो प्यारो पोखरा। डिरेक्ट।
त्यहाँनिर आउनुहोस् तपाईँ। तपाईँको केही कमजोरी त देखेँ मैले, फेला त पारेँ सकेर, तर केही छैन, त्यो कमजोरी ठिक हुन्छ। ल बोल्नु पनि परेन, के गर्नु पनि परेन होइन?
एकदम फास्ट।
किन डराउनु त नि त्यसरी?
प्रिया, कङ्ग्रेचुलेसन्स।
Thank you.
अरू ठाउँमा गीत गाउनु र यो भोइस अफ नेपालको ब्लाइन्ड अडिसनको स्टेजमा गीत गाउनुमा डिफ्रेन्स के रहेछ?
अब अरू ठाउँमा गाउने बेलामा चाहिँ डर, नर्भस मलाई फिल कति नै हुन्थेन, तर भोइसमा चाहिँ एकदम नर्भस फिल भयो।
त्यसरी डराउनु हुन्न भन्ने पनि।
जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा लिनुहुन्छ होला यसलाई सायद, होइन? सो यसलाई हामी ओप्पोमा कैद गर्दैछौँ।
ए हस्, हस् हस्।
ओप्पो सेल्फी लिन्छौँ है त एउटा हामी, ठिक छ?
होइन, मलाई त्यो म नघुमेकोमा मलाई कस्तो फिल भइरहेछ क्या दाइ, त्यो भएर बिर्सेछु क्या।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, अनुहार हेरेर भुल्यौ तिमी।
मेरो नाम नेहारिका, I'm 22 years old र म कपन काठमाडौँमा बस्छु।
सो नेहाको फ्यामिलीमा को को हुनुहुन्छ? मम्मी त यहाँ देखिरहेको छु हामीले।
हजुर, मम्मी हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ अनि मेरो दिदी चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ अहिले।
सो कतिको प्राउड फिल गर्नुहुन्छ नेहालाई देखेर? She is so good singer.
उसलाई त यो त कम भयो क्या, उसले योभन्दा बढी गर्नुपर्ने थियो, तर गन्तव्यमा पुग्छ होला, अलिक ढिलो भयो कि जस्तो लाग्छ।
So what is music to you?
Music is, I don't know, define गर्न सकिन्छ जस्तो त लाग्दैन। अब सबैले सोध्छन् कि एउटा सेन्टेन्समा टक्क लाएर, मेरो त्यस्तो छैन। म्युजिक is something that हुन्छ नि, something in my life that without it I think there is no life. तर I think I was always searching for more, so Voice of Nepal season 3 चाहिँ I think त्यो प्लेटफर्म मलाई दिन्छ भनेर म अडिसन गर्न आएको हो यहाँ।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ।
My God, एकचोटि हेर्दैन।
Nice है।
भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा मिलाइदेऊ।
म त साइको भइरहेको कि।
मलाई
यही हो अर्थ रच्नुको, इतिहासमा म रहोस्।
दामी
तिम्रो र मेरो कहानी सधैँ सधैँ
दामी छ दादा।
सुनौलो हाम्रो भविष्य साकार हुन्छ, मलाई भरोसा छ। हरपल तिम्रो रक्षा गर्नेछु, मात्र तिमी आत्मबल बनिदेऊ। भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी सुरमा।
That was amazing. Expect गरेको थिएन। That's my love for you, sister.
नमस्ते बहिनी, नमस्कार हजुर।
हाई, नमस्ते।
कहाँबाट आउनुभयो? हजुरको नाम?
काठमाडौँबाट निहारिका।
निहारिका, ओके।
निहारिका,
हजुर।
एक्चुली मैले चाहिँ घुम्न पर्थ्यो, मैले मिस गरेँ क्या, सुन्दा सुन्दै चेयर घुमेँ क्या।
निहारिका के?
ज्ञवाली।
या कसैले सोध्दैन, सधैँ सोध्ने हो प्रमोदले। आज प्रमोद कसरी चुक्यो?
होइन, मलाई त्यो म नघुमेकोमा मलाई कस्तो फिल भइरहेछ क्या दाइ, त्यो भएर बिर्सेछु क्या।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, ऊ अनुहार हेरेर भुल्यौ तिमी।
अनुहार
अनुहारमा एउटा यस्तो ग्लेमर छ
होइन, त्यो कर्ली कपाल हुनेहरूको प्रायः त्यस्तै हो दाइ।
होइन, उसको त्यो नाकमा लगाएको के भन्छ त्यसलाई, नथी, कस्तो
नथी।
आम्मामा, म 24 वर्षको मान्छेले देख्दिनँ, 50-60 वर्षको मान्छेले नथी भ्याइदिनुहुन्छ।
सुहाग हेर नि त्यहाँ। अनि यो चस्मा लगाएको त्यही कारण त हो नि।
मेरो त आँखा चिम्से भएर होला, देख्दै देखिनँ नथी लागेको क्या।
एनिवे, राम्रो राम्रो अटेम्प्ट हो। अलिअलि बिच बिचमा के के भएको थियो त्यो सायद आफैले पनि मनन गर्नुभयो होला तपाईँले।
हजुर।
जे भए पनि अब भोइसको टिममा आउनुभयो, भोइसको फ्यामिलीमा आउनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। अझ राम्रो गर्दै जानुहोस्। कङ्ग्रेचुलेसन्स।
Thank you.
ल ल ngलोसे नानी बोला, के बोल्छ हेरौँ त।
फर्स्ट ब्याङ अन वाज हुन्छ नि, मैले एक्सपेक्टै गरेको थिइनँ कि लाइक एउटा फिमेल भोइस त्यसमाथि यस्तो स्ट्रङ एन्ड पावरफुल। मेरो मुख वाज लाइक कसम हो, एकदमै राम्रो लाग्यो। त्यसैले I didn't want to miss क्या any chance to see you हुन्छ नि, त्यसैले बजर पनि बजाइदिइहालेँ तपाईँले पर्फर्म गरेको हेर्नु लागि। You were amazing, phenomenal.
Thank you so much. Thank you.
अनि मुटु पनि दिइहालेँ है।
हजुर।
र I'm sure तपाईँ मैतिर आउनुहुन्छ। गर्ल पावर रक्स। बधाई छ again.
There's so many things in common तपाईँ र मेरो बिचमा यसो हेर्छु है।
जस्तै
जस्तै तपाईँ हाँस्नुहुन्छ, मिठो हाँस्नुहुन्छ, म पनि हाँस्छु है। त्यो हाँसो चाहिँ बाँड्नुपर्छ, जति धेरै हाँसो बाँड्यो त्यति नै धेरै हाँसो चाहिँ बढ्दै जान्छ है।
उहाँ बाबा पनि हाँस्नुहुन्छ नि, हेर्नुहोस् त, हाँसिरहनुहुन्छ नि होइन?
ओके, तपाईँको कोसँग आउनुभयो, तपाईँ कोसँग आउनुभएको छ भन्नुहोस् त?
मम्मीसँग।
मम्मीसँग। ल मम्मीलाई पनि हँसाउँदै बोलाउनुहोस् त, मम्मीलाई पनि, मम्मीलाई बोलाउनुहोस् न, हामी मम्मीलाई हेरौँ न।
हजुर।
मलाई एउटा कुरा पनि थप्नु मन थियो है, भित्री कुरा है, एकदमै सिक्रेट है। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले फ्युचर पनि सोच्नु पऱ्यो क्या, ब्याटल राउन्ड पनि सोच्नु पऱ्यो होइन।
त्यस्तै
अब भने पनि नभने यसो म्युजिकल सो तर स्ट्राटेजिजहरू हुन्छ नि त है। दादाको अलरेडी छ है, फेरि तपाईँलाई गाह्रो पर्ला है।
छैन।
मेरोमा तपाईँ जस्तो रकस्टार छैन है, छैन है, मेरोमा छैन है, सधैँ छैन लिटरली
म कति सोझो, लास्ट सिजन हेर्नुभयो तपाईँले? लास्ट सिजन हेर्नुभयो है? सबैभन्दा सोझो म थिएँ, हो कि होइन भन्नुहोस् त? होइन, हो कि होइन अडियन्स?
होइन। After all, after all, after all, after all, after all आफ्नो तपाईँमा भएको खुबी त अझै पनि देखाउनै बाँकी छ नि त है।
से होइन,
आउटै त भइदिइहाल्नु भएन नि त।
तपाईँकोमा मैले हेर्दैछु तपाईँकोमा यति धेरै पोटेन्सियल छ कि तपाईँले आज जति देखाउनु भयो यो केही पनि होइन, योभन्दा तपाईँ धेरै गर्न सक्नुहुन्छ होइन?
मेरोमा छैन है बहिनी, रकस्टार छँदै छैन है, जिरो
होइन, त्यसले गर्दाखेरि
होइन होइन, झगडा ठुलै पऱ्यो, एकचोटि मम्मीलाई बोलाउनुहोस् न ल।
ब्याटल राउन्ड।
चाहिँ we can polish.
त्यो चाहिँ Please या।
ओहो,
ओहो,
नमस्कार मम्मी है हजुर। ल
नमस्ते, नमस्ते
नमस्ते,
तपाईँलाई स्वागत छ।
मम्मी।
यस्तो राम्रो गाउने यस्तो अनुहार छोरी पाउनु भएको छ, तपाईँलाई यति धेरै प्राउड फिल गराएको छ, हजुरलाई एकदम धेरै बधाई छ।
धन्यवाद। यहाँहरू सबैको माया हो, उसको परिश्रम, तपाईँहरूको माया।
जे होइन, एकदम रिल्याक्स हुनुहोस्, मन एकदम ठुलो गरेर बस्नुहोस् त। खुसीको बेला आँसु झार्नुहुन्न। जे जे
सेलेक्ट हुन्छ भन्ने चाहिँ थाहा थियो होइन, अब चेयर त कतिवटा टर्न हुन्छ भन्ने थाहा भएन, सेलेक्ट त हुन्छ भन्ने कन्फिडेन्स चाहिँ थियो।
कन्फिडेन्ट यो हो नि त होइन।
अनि उसलाई सरप्राइज गरेर यो चाहिँ उसलाई पनि थाहा छैन, रोज र यो कार्ड ल्याएको।
नाइस। वाउ
मैले सानो कविता पनि लेखाएको छु।
जे जे हजुर हजुर भन्नुहोस् हजुर।
वाउ।
कोमल फुल तिमीलाई काँडा पन्छ्याइदिन्छु, सफलताको पाइला चरा बाटो म बनिदिन्छु।
That's beautiful.
यो मम्मीको माया, मम्मीको स्नेह, मम्मीको आशीर्वादलाई एकदम मनमा राखेर, मुटुमा राखेर दुईजना कोचमध्ये एकजना छान्नुहोस्।
मलाई छान्नुहोस्।
बुद्धि लगाउनुहोस् है पासा,
अरे
बुद्धि लगाउनु पर्छ है बेलामै। मैले भनिसकेँ भित्री कुराहरू, मेरोमा जिरो, मेरोमा जिरो।
यता भन्नु त मैले नि भनिसकेँ है।
I I love you both. मैले दुवैजनाको गीतहरू एकदमै एकदमै नै फलो गरिरहेको हो होइन। दुवैजना टर्न हुनुभयो, it's like a dream come true to me. तर I think अब for the further rounds I have to go with
Raju.
Trishna, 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 Trishna.
I have to go with Coach Raju.
Thank you. Sorry के गर्ने,
It's okay दादा, it's okay, it's okay. भोलि पर्सि मलाई गाह्रो हुन्न नि त, मलाई गाह्रो हुन्न नि त।
ल गाह्रो हुन्न होइन। Thank you, thank you so much. नमस्कार हजुरलाई, तपाईँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई।
धन्यवाद।
हजुरको कविता एकदम राम्रो थियो। अब नरुनुहोस्, मन एकदम बलियो बनाउनुहोस्।
Thank you.
उता हेर्नुहोस्, चारजना तिनजना कोच यत्रो सबैले हजुरलाई हेरिरहनु भएको छ होइन। तपाईँ त खुसी हुनु पऱ्यो नि होइन। अब छोरीलाई अझै धेरै आशीर्वाद दिनुहोस्, मलाई पनि आशीर्वाद दिनुहोस्, हामी सँगै अगाडि बढ्न सकौँ।
हजुर हजुर,
हस्, नमस्कार।
Dreams come true.
Thank you last. Okay, अब welcome to team Raju है त।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन दादा, बधाई छ।
अच्छा,
मेरो नाम चाहिँ करण राई हो। म चाहिँ अहिले यहाँ लुबुङमा बसिरहेको छु। खास गरी चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ मकालु गाविस। अलिकति पप रक लभ सङहरू पनि मनपर्छ। पप रक पनि पहिल्यैबाट मनपर्थ्यो, लभ सङहरू पनि एकदमै राम्रो लाग्छ। लभ सङ मन पर्नको कारण चाहिँ यो पनि एकदमै टची हुन्छ। गर्लफ्रेन्ड छैन, थियो कि ब्रेकअप भयो, सायद गाउने अलिक बेटर भेटायो होला।
सो यति क्युट हुनुहुन्छ, म मम्मीलाई सोधेँ कति पछि लाग्छन्?
त्यस्तो त अहिलेसम्म थाहा भएन sir।
So Karan, you are 17।
यस,
स्कुलमा केटीहरूले कतिको प्रपोज गर्ने, जिस्काउने?
त्यस्तो प्रपोज त खासै आएको छैन मलाई।
So what is music to you?
सङ्गीत भनेको चाहिँ अब एउटा हाम्रो भित्र भएको पेनलाई चाहिँ कम गर्ने एउटा मेडिसिनै जस्तो हो जस्तो पनि लाग्छ मलाई।
So ready to go स्टेजमा जानको लागि तयार हो?
हजुर, Yes, Okay, thanks.
Full confident? So give your best. Yes, let's go.
तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, तिमीलाई पोखु कसरी म तिम्रो अघि शब्दै भेट्दिन।
Come on, Trishna, ठोक्दे।
मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
Come on, Trishna, come on. ठोक्दे। कुमाएर गरिदिउँ।
मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। तिमीलाई पोखु कसरी म तिम्रो सामु शर्माइ जान्छु म।
Yes, Trishna.
तिमीलाई बरु कसरी म तिम्रो अघि स्तब्ध हुन्छु म। मलाई भन्न आउँदैन, मलाई आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा।
Come on, come on, Krishna, come on. Yes, Pramod, Pramod.
मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न
Come on.
पूर्ण पद्म सर मै।
आउँदैन भावनाका कुरा।
Pramod, yes.
कस्तो कसरी नदबाएको।
हेलो भाइ, नमस्कार हजुर, तपाईँको नाम?
मेरो करण राई,
करण भाइ, अनि कहाँबाट आउनुभयो?
म लुबुबाट।
I'm sorry man,
It's okay sir.
I don't know, just तपाईँले राम्रो गाउनुभयो।
Thank you sir.
मैले सोचेँ यता बस गर्छ, I'm sure उताबाट गर्दैन, that's for sure, तर यता पनि गरेन, अनफर्चुनेटली मैले पनि गरिनँ। I'm really sorry about it. तर तपाईँ मन नदुखाउनुहोस्, you young, you got a beautiful voice होइन, यसलाई कन्टिन्यू गर्नुहोस्, आफ्नो प्यासनलाई नछाड्नुहोस्।
It's okay sir.
तपाईँलाई धेरै शुभकामना छ, धेरै माया छ, धेरै आशीर्वाद छ है।
Thank you sir. Thank you sir.
Thank you.
Thank you sir.
Brother, you good? Yeah. I'm so sorry है। Honestly, मलाई चाहिँ तपाईँको भोइस राम्रो लागेको थियो है, भेरी स्ट्रङ, बोल्ड खालके, म्यानली हुन्छ नि।
Yes sir.
तर कहिलेकाहीँ मिस्टेक्स हुँदो रहेछ, त्यसको लागि है I'm so sorry.
No, it's okay ma'am.
अनि जब म टर्न गरेँ नि, यो हामी टर्न गरेँ नि, त कति सानै हुनुहुँदो रहेछ क्या। अनि मान्छे हेरिकन भोइस चाहिँ एकदमै स्ट्रङ, एकदमै राम्रो लाग्यो।
Thank you ma'am.
मन नदुखाउनुहोस् है, अझै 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 प्र्याक्टिस गर्नुपर्छ, फेरि आउनुपर्छ होइन, फेरि गाउनुपर्छ।
No ma'am, it's okay. Yes sir.
त तपाईँको लागि सेम गीत मेरो भर्जनमा म दुई लाइन गाएर सुनाइदिन्छु ल।
Thank you so much ma'am.
त्यही आउँछु ल। हुन्छ, यो चाहिँ मेरो भर्जनमा है, हुन्छ, For you only भाइ।
Okay ma'am. Okay, thank you so much ma'am.
तिमीलाई भनु कसरीमा तिम्रो अघि बोली फुट्दैन, ओ तिमीलाई भनु कसरीमा तिम्रो अघि शर्माइ जान्छु म, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन, मलाई कोर्न आउँदैन भावनाका कुरा। I'm sorry भाइ।
It's all right.
Thank you क्राउडलाई साथ दिनुभएकोमा। नेक्स्ट टाइम ट्राई गर्नुपर्छ है।
Okay Karan भाइ, before you leave I wanna say something होइन।
Yes sir.
I wish मैले बस गरेको भए एउटा राम्रो सिङ्गर चाहिँ आज जान्थेन, तर र पनि लास्ट इयर पनि मैले दुईजना भनौँ न जति पनि ट्यालेन्ट आउनुभएको थियो उहाँहरूसँग चाहिँ मैले के भनेको थिएँ भने म तपाईँहरूसँग रेकर्डिङ गर्छु भनेको थिएँ। सो दुवैजनासँग मैले रेकर्डिङ गरेको छु। पेन्डेमिकले गर्दाखेरि चाहिँ अब हामीले यो निकाल्नु सकेन होइन, तर अब यो विदिन भनौँ न फ्यु विक्समै भनौँ न लास्ट इयर एउटा शान्ति सदा बहिनी आउनुभएको थियो, उहाँसँग मैले डुएट गाएको थिएँ, गाइसकेँ, त्यो चाहिँ लिरिकल भिडियो आउँदैछ। त्यसपछि एलिसा घिमिरे भन्ने बहिनी छ, उहाँसँग मैले डुएट गीत गाएँ। तपाईँलाई पनि चोस् एउटा मेरो तर्फबाट म एउटा गीत तपाईँको लागि कम्पोज गरिदिन्छु है।
Thank you so much sir.
Sorry ma'am, stay strong ल।
Thank you all. Mistake, mistake, mistake.
होइन,
उसले मिस्टेक गरे नि ठुलो। तिमीले मिस्टेक गर्छौ के बेला बेलामा यस्तो?
मैले
अहिले ठोक्नु पर्थ्यो यो छोडिदिएको सबले।
किन नलिएको?
मैले मलाई उसले अरू पनि ट्राई गर्न सक्छ जस्तो चाहिँ लागेन क्या मलाई चाहिँ।
मन लागेन। It's fantastic singer, राम्रो सिङ्गर हो। कस्तो लुक हेर्नु मान्छे कस्तो। म त 100% बज अघिको पनि अहिलेको पनि।
हो।
म त यता भनेर कन्फर्मै भएको थिएँ नि, यता त 100% हो, यता चाहिँ होला भनेर मैले गरेँ।
It's okay.
ठिक छ, अब यस्तो हुन्छ, हुन्छ।
मिस्टेक्स, दिमागै के भयो क्या।
हामीले पनि सिजन 1 यस्तो मिस्टेक हुन्छ।
सो अभि कहाँदेखि आउनुभयो तपाईँ?
म चितवनदेखि।
चितवनदेखि।
हजुर,
अनि तपाईँको सपोर्टको लागि को को आउनु भएको छ आज?
मेरो बाबा र मम्मी हुनुहुन्छ।
अभि कतिको राम्रो गीत गाउँछ जस्तो लाग्छ तपाईँलाई?
गीत त गाइरहेको छ के अरे, यता कार्यक्रमतिर अन्तत पनि गाइरहेको, राम्रै गाउँछ। एकचोटि पहिला हाम्रो लोसर प्रोग्राममा चाहिँ अभिले गाउँछ गाउँछ भन्नेको थियो, मैले लाइभ देखेको थिएन। उसले चाहिँ गायो, गाउँदाखेरि चाहिँ त्यहाँ यति मास क्राउड भयो कि त्यतिखेर चाहिँ मलाई एकदम प्राउड फिल भयो कि अनि गाउने रहेछ भनेर मैले त्यसबाट नै उसलाई चाहिँ ब्याक पुस गरिरहेको छु।
मलाई ड्रेस अलिकति युनिक लाग्यो, ड्रेसको बारेमा अलिकति के भनौँ न।
यो चाहिँ हाम्रो कल्चरल ड्रेस हो र आज गीत पनि कल्चरल नै भएको भएर त्यो भएर कल्चरल ड्रेसमा आएको।
ओके, सो अभिको विचारमा गीत सङ्गीत भनेको के हो यो?
म्युजिक is life, दुःखको र सुखको साथी, जुन चाहिँ पिर पर्दा पनि सुन्यो भने एकदम मनलाई आनन्द हुन्छ, खुसीमा रम्न पनि पाइन्छ।
सो आज कन्फिडेन्ट,
हजुर, कन्फिडेन्स छु।
रेडी टु गो? ल, best of luck, let's go.
Gade je bazame gade chara jimwe pungdi nam sala shengla wala wala krambai gadi je ba tor tor lala shorangwa
सबै ताली।
gade je bazame gade chara jimwe pungdi nam sala shengla wala wala krambai gadi je ba tor tor lala shorangwa hoye asang hoye agi ela jame bin bagi abin ba oe asang hoye agi ela jame bin bagi abin ba Angri maje bagwe jinma na pengri hingsai marabinna ngalai yo meriyo jinji apase changba go bela jinje Angri maje bagwe jinma na pengri hingsai marabinna ngalai yo meriyo jinji apase changba go bela jinje hoe asang hoe agi ela jame bin bagi abin ba oe asang hoe agi ela jame bin bagi abin ba अब then मला झा च्याङबा मायाले थै थै छरपाला आस्याङलाई थामे च्यान्यु भिसी तिमीला आपसेङ दपङवा अब then मला झा च्याङबा मायाले थै थै छरपाला आस्याङलाई तामे च्यान्यु भिसी भिमला आपसेङा त पाङबा।
dance. हान्नु दादा, नो यस हान्नु दादा।
होए आस्याङ होए आङी एला जामे बिन बाकी पिनबा। होए आस्याङ होए आङी एला जामे बिन बाकी पिनबा। होए आस्याङ होए आङी एला जामे बिन बाकी पिनबा। होए आस्याङ होए आङी एला जामे बिन बाकी पिनबा।
हो लासो फ्याफुल्ला, तपाईँको गीतमा दुईटा कर्नरबाट दुईटा कोच यस्तो मजाले उठेर नाच्यो, 23को चाहिँ रातो
लसो लसो।
लास्टमा
रहेछ क्या फेरि।
त्यही भने मैले, त्यही भने
तर तपाईँले यस्तो नचाउनु भयो, यस्तो झुमाउनु भयो। हाम्रो जोजोले ओए आस्याङ भन्ने रहेछ, जोजोले मलाई आस्याङ भन्नुहुन्छ, मलाई देखाइ देखाइ नचाउनु भयो उहाँले पनि होइन।
हजुर,
मजा आयो। तपाईँको नाम भन्नु न,
मेरो अभिदोङ तामाङ, म चितवनदेखि।
कहाँबाट आउनुभएको? ए चितवनबाट।
लौ न।
हजुर,
मजा आयो। तपाईँले हाम्रो भाषा, हाम्रो वेशभूषालाई रिप्रेजेन्ट गर्ने गीत लिएर आउनुभयो, मजा आयो।
thank you.
अब दुईजना कोचहरू फर्किनु भएको छ, तपाईँ इन भइसक्नुभयो। शुभकामना तपाईँलाई धेरै धेरै।
हस्, thank you.
तपाईँको टोन एकदमै टिपिकल हाम्रो तामाङ सेलोमा हुने एकदम टिपिकल ठेट खाले रहेछ, मन पर्यो है हजुर।
हजुर,
तर अब उहाँहरू दुईजना हुनुहुन्छ, सो मजाले सोचेर राम्रोसँग आफूलाई जो मनपर्छ उहाँसँग जानुहोस्। अब हामी भोइस फ्यामिलीमा भइसक्यो, हजुरलाई भेट भइबस्छ। एकदमै धेरै शुभकामना छ, कङ्ग्रेचुलेसन्स है त हजुरलाई।
हस्, thank you,
गीत चाहिँ तामाङ गीत हो है, मैले थाहा पाएँ।
तामाङ गीत हो यो, तामाङ भाषामै हो। हाम्रो विशाल काल्तन भाइ हुनुहुन्छ, उहाँको हो यो।
तर इभन दो लिरिक्स चाहिँ अब मलाई बुझ्न चाहिँ अलिकति गाह्रै भयो। म ट्राई चाहिँ गरेँ है फेरि मजाले, तर I enjoyed the vibe, जुन तरिकाले गाउनुभयो मजाले, त्यसैले यो बजर बज्यो।
thank you.
कसरी आउने अब? अब यो कुदै कुदै आउने कि बिस्तारै यसरी यसरी आउने कि होइन,
हाँस्दै।
हजुर,
पुरा घुमी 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 उडी उडी आउने कि अब यहाँ आउने है?
मिठो गाउनु हुँदो रहेछ तपाईँ, बुझ्नु त केही पनि बुझिएन, तर तपाईँले त्यो गाएको त उफ्री उफ्री नाच्दै गाउँदै हुनुहुन्छ होला भन्ने लागेर ड्याम्म थिचिदिइहालेँ मैले पनि।
thank you,
हेर्नै मन लाग्यो मलाई, नत्र किनभने हेर्नु पाइँदैन यहाँ त। त्यही भएर त्यो हेर्नै पनि तपाईँलाई मैले बस गरेँ। तपाईँ राम्रो गाउनु हुँदो रहेछ र तपाईँ यो ड्रेसअप पनि मजाले मिलाएर आउनु भएको रहेछ।
thank you.
यो पनि यसले पनि माइने राख्छ कहिलेकाहीँ यस्तो स्टेजमा। अब हामी दुईजना चाहिँ टर्न भयौँ, उहाँहरू नाच्दै फुर्सद भएन उहाँहरूलाई। अब तपाईँको इच्छा के छ, अब कता जाने इच्छा छ? दुईजनामध्ये एकजना त तपाईँले चुज गर्नै पर्छ।
अय्या, I love Chitwan, I love Chitwan.
तपाईँहरू सबैजना मेरो लागि बराबर नै हो। हजुरहरू सबैजना मेरो गुरु सम्मानै हुनुहुन्छ। म सबैजनालाई रेस्पेक्ट पनि गर्छु।
तर सबैले यतै हेरिराख्नु भएको हो।
हुन्छ, म म्यामसँग नै जान्छु।
ओके ओके ओके,
मर्छु कि क्या हो भगवान्, मलाई मात्रै किन यति खुसी?
बधाई छ, बधाई छ। म्यामलाई अब टोपी पनि गिफ्ट दिइहाल्नुहोस्, उहाँले मुटु दिनुहुन्थ्यो, अब तपाईँले टोपी दिनुहोस्।
होइन होइन, हुन्छ हुन्छ, ठिकै छ ठिकै छ। Thank you भाइ, let's go. अब हामी जाउँ होइन, जाउँ, हामी त गएँ।
हुन्छ,
अभिदोङजी, अब
हजुर।
Thank you भाइ,
जो जसले त्यत्रो भनेको टोपी गिफ्ट त दिनु पर्यो नि म्यामले।
thank you, thank you भाइ।
वा।
अमर, how sweet, thank you.
ल बधाई छ है, ल thank you. ल।
स्वाया राम्रो देखेँ।
हो र,
ल कङ्ग्रेचुलेसन्स बाबु। No, it's okay, it's okay, congratulations.
thank टोपीको लागि भाइ है। नमस्ते नमस्ते, बधाई छ। एकदमै राम्रो लाग्यो उहाँको भोकल्स चाहिँ। अनि अझै छ, बाटो लामो छ, मसँगै हुनुहुन्छ, ढुक्क हुनुहोस्, म एकदमै राम्ररी ट्रेन गर्छु उहाँलाई है। बधाई छ तपाईँहरूलाई, बधाई छ भाइ। ल See you. हस् हस्। My goodness, टोपी आज चाहिँ यस।
अभि बधाई छ, ब्लाइन्ड अडिसनमा सेलेक्सनमा पर्नुभएको छ। ब्याटलको लागि शुभकामना र यो वन्डरफुल मोमेन्टलाई हामी ओप्पोमा क्याप्चर गर्छौँ। Let's take a Oppo selfie. Let's go with the Oppo selfie moment. Smile.
तिमीलाई त तामाङ निबन्ध पनि राम्रै सुहाउने रहेछ हौ।
हो दादा, खोजिदिनुहोस् ल।
ज्वाइँ चाहिँ अब तामाङै खोज्नु पर्यो।
हुन्छ दादा, I won't mind. हुन्छ।
जहिले पनि यीसँग त झगडा हुन्छ, अलिक दिप दाइसँग हुनु, प्रमोदसँग हुनु नि। तृष्णा फेरि रुन्छ, पिलिलिली रोइहाल्छ, आँखा फेरि रसाइसक्यो त्यहाँ।
म बोलै छैन होइन, छैन हौ दादा। अब
नमस्ते, मेरो नाम सुरक्षा मल्ल। गाउन चाहिँ म सानैदेखि गाउँथेँ अनि मेरो दाई चाहिँ मेरो ह्युज इन्सपिरेसन हो। उहाँ चाहिँ गिटार सिक्दै हुनुहुन्थ्यो अनि उहाँसँगै बसेर सानो हुँदाखेरि गाउँथेँ। अनि ड्याड सबैजनाले चाहिँ अनि मन पराइदिनु भयो मेरो भोइस, लाइक राम्रो छ भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै युट्युबमा दाई र मेरो भिडियोजहरू राख्न थालेँ, राम्रो रेस्पोन्स आयो। अनि त्यसले चाहिँ I got really motivated. Whenever I sing, I feel like म एउटा नयाँ दुनियाँमा छु जस्तो हुन्छ। The Voice platform is a very big platform अनि अब धेरै मान्छेहरूको चाहिँ प्लेटफर्ममा पर्फर्म गर्ने ड्रिम हुन्छ। सो मेरो पनि एउटा ड्रिम हो। I'm just gonna have fun and give my best अनि let's see what coaches think about it.
अघि त्यहाँ के छोएर आएको थियो, मैले सेनिटाइजर लगाएँ। Thank you very much Joy. आज सपोर्टको लागि को को आउनु भएको छ त?
Thank you so much. मेरो ड्याड र दादा।
ओके, सो सुरक्षा कतिको राम्रो सिङ्गर हो जस्तो लाग्छ तपाईँलाई?
अब राम्रै लाग्छ मलाई त, छोरी हो अनि स्वर पनि एकदम राम्रै छ उसको।
So ready to go?
Yes.
Best wishes. Let's go.
Thank you so much.
Thank you.
आहा आहा
खुला आकाश पर्खिँदैछ,
Fastest done.
उडान हाम्रो हेर्न, सानासित उड्न सक्छौँ।
You want all four?
कुजो पंख अब छैन, छेकिएको नदी हेर, आजाद भई बगेको शिलासित ठक्कर खाँदै, बाटो खोज्दै हिँडेको उडे फेरि आज हल्का हल्का टाढा, सिमलको भुवा सरी खुला आकाशभरि टाढा
आहा, वाउ, आ वाउ,
टाढा उडे।
Suraksha Malla.
Suraksha, म त घुमाएदेखि फर्स्टमा पनि घुमेँ, हेरेको हेरेकै भयो क्या। You sang really well.
Thank you so much, sir. Thank you so much, sir.
And you got a beautiful smile, है हजुर।
Thank you so much, sir.
So come to my team, है। I really want you.
Hello बहिनी।
Hello, ma'am.
जहिले पनि यीसँग मात्र झगडा हुन्छ, अलिक दिप दाईसँग हुनु, प्रमोदसँग हुनु नि। तृष्णा फेरि रुन्छ, पिलिलिली रोइहाल्छ, आँखा फेरि रसाइसक्यो त्यहाँ,
म बोलै छैन होइन? छैन हौ दादा, अब उहाँ बहिनी उता जानुभयो भने चाहिँ रुन्छु नि।
क्या आनन्द छ क्या नघुमेपछि, के प्रेसरै नहुने है।
दादा
जतै डुले नि हुने है।
अहिले चाहिँ होइन, यता हेरेको क्या फुल गुलाब सुलाब छ कि भनेर चाहिँ
दादा प्लिज, हामी त
मुटु छै छैन त्यहाँ मुटु?
कहाँ हुन्छ दादा,
मुटु पनि छैन।
तिमीहरू त्यहाँ गफ गर्दै गर, म एकछिन सुरक्षासँग गफ गर्छु।
दादा सपोर्टै गर्नु। हुन्छ हुन्छ हुन्छ,
हेलो,
Hello, sir.
राम्रो अटेम्प्ट, राम्रो गाउनुभयो, तर काहीँ काहीँ नोट अलिकति तपाईँलाई फिल भयो होला I think.
सुरुमा अलिकति भयो, I think हामी घुम्ने बित्तिकै तपाईँ आएकै जस्तो छ है।
सुरुमा
है
तर अब तपाईँ भोइसको टिममा आइसक्नुभयो, भोइसको ग्रुपमा आइसक्नुभयो, अब दुईजना हुनुहुन्छ, उहाँहरू जहिले पनि झगडा मात्रै गरिरहनुहुन्छ कि उहाँहरू।
म त बोल्नै पाएन यार, के हो यो आज त बिर्सिनु भएछ। छैन हौ दाइ बहिनी कति मिल्छ है, आन्द्रा गाँसेको छ आन्द्रा।
अनि अब दाइ बहिनीलाई चाहिँ
आमा
त्यो धेरै धेरै हल्ला नगरिकन म तपाईँ कहाँ आउँछु भनेर भनिदिइहाल्नुहोस्।
मलाई डिसाइड गर्न चाहिँ एकदम गाह्रो भइरहेछ, किनभने
यो तपाईँले गाएको गीतको फर्स्ट लाइन भन्नु त, दुईटा शब्द
खुला आकाश।
हो। त्यस्तो खुल्ला आकाशमा हुनुहुन्छ क्या, अब तपाईँ स्वतन्त्रपूर्वक छान्नुहोस् के।
सुरक्षा
I love you both.
हुन्छ,
अनि म बच्चैदेखि राजु सरको
राजु सरको
ओके
गीत सुन्दै आइरहेको थिएँ।
फ्यान
ओके ओके,
तर भन्ला जस्तो गरेछ।
अनि अब तृष्णा दिदीको songs are amazing, I love them all होइन। And it's a really like गाह्रो भइरहेको छ मलाई डिसाइड गर्न। सो मेरो चाहिँ I think I choose Trishna दिदी।
बहिनी, you broke my heart.
Back to back
स्वागत छ तपाईँलाई, congratulations, thank you for choosing me.
fastest भएको कोच राजुको
तपाईँलाई let down चाहिँ फर स्योरै गर्दिनँ,
यस्तो फास्टेस्ट भएको भए त म र कोच राजुकोमै जान्थेँ यार, मैले भन्नु नसकेको मात्रै हो।
तपाईँलाई let down चाहिँ गर्दै गर्दिनँ। दादालाई सरी, दादालाई सरी, लभ you दादा।
तपाईँ त मेरो अल टाइम फेभरेट हो, तपाईँकै गीत सुनेर हुर्केको हो म।
हो नि, हामी सबैको,
हुर्किएको तर
तर के गर्ने, ठिक छ।
मेरो पनि
You broke my heart. It's all right.
Love you दादा। चुप्पा।
Good luck. Suraksha, you broke my heart.
Revenge आयो ब्याक टु ब्याक।
हिजोको पुरै आयो रिभेन्ज।
बराबर गरे जस्तो भयो त।
ए बधाई छ। नमस्ते नमस्ते नमस्ते, thank you बहिनीलाई। बजा दुईवटा बजाएको थियो, मलाई चुज गर्नुभयो, म खुसी छु, तपाईँ खुसी हुनुहुन्छ? त्यो म हेर्छु अनि बबाले गरेर देखाउनु पर्छ है। हस् हस्।
हस्।
के भयो, कसो भयो बाहिर?
कस्तो सुनिरहेको थियो बाहिर? म त तर हो नि, ठ्याक्क बज गरेपछि म कस्तो त्यो लाइक त्यो मुडै हुन्छ नि, कस्तो भएको, चेन्ज भएको कि अलि नर्भस भए जस्तो भएको कि झनै। फर्स्टमा चाहिँ फ्लोमा गइरहेको थिएँ, अनि पछि चाहिँ त्यो टर्न भयो नि, हुनुभयो नि राजु सर, अनि त्यसपछि त कस्तो।
ल मम्मी ड्याडी पनि
Thank you. ल त्यसलाई चाहिँ किन बाहिर।
So congratulations, सायद यो सिजनको फास्टेस्ट टर्न तपाईँकोमै थियो होइन?
Thank you so much, sir. Thank you so much.
Blind audition पार गर्नुभएको छ, कङ्ग्रेचुलेसन्स। अब योभन्दा multiple tough round, that's gonna be battle round, त्यसको लागि all the best. Let's take Oppo selfie. Yeah, this is Oppo selfie.
Hello, म आर्जु अधिकारी। मलाई धेरै बोल्न मन लाग्छ, बोल्न पाएपछि मस्त मजा आउँछ होइन। पुरा गफ गरिराख्न क्या, गफ गर्न त अब एकदमै लास्टै मजा आउँछ होइन। म कम बोल्छु भन्छु कि, कम बोल्छु भन्दा भन्दै पनि भित्रैबाट आउँछ क्या मलाई त्यो कुरा चाहिँ।
आर्जु वास्तवमा चुलबुले खालकी छोरी हो।
ऊ घरमा सबैलाई रमाइलो गर्ने, आफू पनि रमाइलो गर्ने। त्यो सानैदेखि एउटा के छ भनेदेखि यो सङ्गीततिर ऊ चाहिँ ढल्किने खालको चाहिँ स्वभाव भएको छोरी हो।
मैले गाउँदाखेरि आँखा त खासै चिम्लिदिनँ, चिम्लिनु डर लागेको छ भने चाहिँ चिप्लिदिन्छु होइन, नत्र भए गाइदिन्छु बिन्दास। अब यस्तो हुन्छ नि त, कसैले त्यो गानाको नलेज नहुने मान्छेको अगाडि चाहिँ हिरो क्या हुन्छ नि, बाघ। अनि अब अलिकति ज्ञान भएको मान्छेको अगाडि गाउँदाखेरि चाहिँ ला यो टाइमिङ फुस्किन्छ कि, सुर बिग्रिन्छ कि, ला के मिस्टेक हुने हो कि, के भन्ने हो कि भन्ने अर्कै किसिमको डर हुन्छ क्या। मेरो हजुरआमा होइसिन्छ, हजुरआमा भजनहरू धेरै गाउनुहुन्छ। अनि त्यसपछि त्यो हुन्छ नि पुरानो जमानाको होइन, आफ्नै टोनमा पुरा आफ्नै टोनमा लय हानेर गाइदिनुहुन्छ क्या।
नातिनी त मेरो साथी नै हो नि त, उसको र मेरो। अब म भजन गाउने, ऊ गीत गाउने, अनि अब हाँस्दै खेल्दै नातिनीसँग अब साथी जस्तो। घरमा हुँदा घरमा सबैलाई हँसाइरहन्छ, सबैलाई खुसी पारिरहन्छ। सानो भनौँ पनि जे भनौँ पनि अब यही हो, बच्चा भनेको सबैभन्दा सानो यही हो। गाउँघरमा पनि उसको चर्चा धेरै नै हुन्छ। ऊ भयो भने गुनगुनाइरहन्छ, घरै उज्यालो हुन्छ।
The voice season 3 मा जान्छु भन्दाखेरि फुल सपोर्ट भएरै म आज यहाँ छु होइन, सपोर्ट नभएको भए त म हुँदै हुँदिनँ थिएँ। अनि त्यही जान्छु भन्ने जाऊ भन्नु आएँ। म त्यहाँ गएपछि म आँखा चिम्लिन्छु अनि मेरो अगाडि चारजना उभिनु भन्छु, घुम्छु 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 होइन, अनि च्याप्प अनि एकजना जो आउनुहुन्छ अनि त्यस पक्रिदिन्छु, अनि जसलाई छुन्छु उहाँलाई नै म चुज गर्छु।
के हो यो? आमा।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
बजायो।
जब तिमी नजिकै छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। जब तिमी नजिकिन्छौ मेरो बैस फुल्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
हेलो,
हेलो,
कस्तो राम्री हुनुहुँदो रहेछ। अनि तपाईँको नाम भन्नुहोस् न।
आर्जु अधिकारी।
कहाँबाट आउनुभएको?
म हुन चाहिँ विराटनगर हो मेरो घर, तर यहाँ चाहिँ म भक्तपुरमा बस्छु।
ए, अनि के गर्नुहुन्छ यो म्युजिक बाहेक?
म अहिले एमबिए गर्दैछु।
एमबिए?
यस।
वाह। अनि म्युजिकलाई कति टाइम दिनुभएको छ?
दिइरहेको छु अलिअलि।
अलिअलि दिइरहनु भएको छ। त्यो अलिअलि मात्रै दिएको फिलिङ भयो मलाई, अलिक पुरै दिनुभएको भए अझै मजा हुन्थ्यो। स्मुथली गाउनुभयो, फ्ललेस सिङ्गिङ थियो, तर अब तपाईँलाई पनि फिल भयो होला कता कता चुके भन्ने कुरा। अझै यो गीतको ज्यान, यो गीतको जुन एउटा आत्मा हो, यो गीतको आइदिएको भए चाहिँ अझै मजा हुन्थ्यो, त्यो मात्रै कमी छ। नेक्स्ट टाइम एमबिए सक्दा सक्दै अथवा एमबिए सकेर पनि अरूतिर जागिर सागिर गरेर पनि म्युजिक नछोड्नु होला, बरु फेरि आउनु होला। Wish you all the best है।
हस्, thank you.
Thank you.
Hello,
Hello.
यो गीतको लागि एउटा एफोर्ट चाहिन्छ, त्यो त देखेँ, तर सुरको अलिकति ज्ञान लिनुभयो भने तपाईँलाई कुनै अरू त केही पनि प्रब्लम छैन, अरू त सबै राम्रो छ, थ्रो सबै राम्रो छ। All the best.
Thank you.
हजुर, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि तपाईँको भोइस चाहिँ एकदमै बोल्ड लाग्यो होइन, अनि टेक्स्चर भेरी गुड, तर तपाईँले अझै प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
Thank you.
शुभकामना तपाईँलाई फ्युचरको लागि।
Thank you.
Arju बहिनी, लु अब हामी कोही पनि घुमेनौँ होइन, यहाँबाट सकारात्मक सोच र सकारात्मक ऊर्जा बोकेर जानुहोस् र तपाईँलाई आउँदो दिनको एकदमै धेरै शुभकामना। Wish you good luck and stay happy and blessed है त हजुर।
Thank you so much.
हस्।
केही छैन।
ल ठिक छ, गीत त राम्रै गाएको, हामीले सुन्दा त राम्रो छ, खास त्यस्तो
केही छैन, नेक्स्ट टाइम ट्राई गर्ने, फेरि अझ राम्रो गर्ने।
ठिक ल, केही छैन।
सो आज के भयो स्टेजमा, के भयो?
यहाँ केही भएन, मैले त इन्जोय गरिरहेको थिएँ होइन। अब हार र जित त सबैले भोग्नु नै पर्छ नि त एक न एक दिन होइन। अब मैले हारबाटै त सिक्ने हो नि, लडेपछि जति लड्यो त्यति सिक्ने हो नि त। र म नेक्स्ट टाइम फेरि आउँछु झन् इम्प्रुभमेन्ट गरेर।
So it was wonderful having you with us.
Thank you, thank you.
Good wishes. हजुर नमस्कार हजुरलाई।
Thank you so much.
नमस्ते, मेरो नाम स्यान्डी राई। म चाहिँ बेसिकली सोलुखुम्बुबाट। Thank you so much.
Okay, let's sanitize first.
हस्,
So what do you do?
म चाहिँ अहिले म्युजिक नै सिक्दैछु।
So फ्यामिलीमा सबैजना बिजनेसमा हुनुहुन्छ।
हजुर,
Why did you choose this profession?
Music चाहिँ मेरो लागि ह्याप्पिनेस हो एउटा, त्यही भएर म म्युजिकमा छु।
So what's your inspiration यो म्युजिकमा लाग्नुको लागि?
मेरो इन्सपिरेसन चाहिँ टेलर स्विफ्ट हुनुहुन्छ, उहाँको नामको मसँग ट्याटु पनि छ। म अलिकति नेचरमा अलिकति इन्ट्रोभर्ट छु। आफ्नो मनको कुराहरूलाई लिरिक्सको थ्रु उहाँले भन्नुहुन्छ, मैले पनि त्यहीँबाट सिकेको सायद जीवन जिउन।
र आज स्यान्डीलाई सपोर्ट गर्नलाई दुईजना ब्युटिफुल लेडिजहरू आउनु भएको छ। को आउनु भएको छ?
म चाहिँ स्यान्डीको बहिनी।
म साथी।
ओके, कतिको राम्रो गीत गाउनुहुन्छ?
आफ्नो दाइ हो, आफूलाई त राम्रो लाग्छ।
राम्रै गाउनुहुन्छ।
अनि फ्यामिलीबाट कतिको सपोर्ट छ जस्तो लाग्छ तपाईँलाई?
एकदम सबैले सपोर्ट गर्नुहुन्छ,
सबभन्दा बढी गर्ने त तपाईँ नै होला।
सबैजना हुनुहुन्छ, म मात्र होइन, सबैजनालाई म्युजिक मनपर्छ, त्यही भएर पनि।
सो अब Sandy is going on the stage, जानु अगाडि के भन्न चाहनुहुन्छ?
चेयर घुमाएर आउनु।
So ready to go? Let's go.
ट्रेन्डको पछाडि नदौडिने, आफूले जानेको कुरा चाहिँ दर्शक सामु पस्किने म्युजिसियन बन्न चाहन्छु। कछुवाको रफ्तारमा छु, एक न एक दिन म मेरो लक्ष्यमा पुग्छु होला।
देख्छु तिम्रै प्रतिबिम्ब मेरो हरेक धुनमा, हिँड्दैछन् नि औँलाहरू तिमीलाई खोज्न पियानोमा।
आहा
आवाज तिमीले बोले जस्तो कतै मनले खोजे जस्तो, धुन खोज्ने छु प्यारको एउटा मिठो संसारको। मलाई यतै कतै हुनु छ सधैँ
आहा,
Come on, Coach Raju, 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 now Raju.
तिम्रै नजिक आसपास। म चाहन्छु मेरा धुनहरूले पाउन तिम्रो सास। म सुन्छु तिम्रै आवाज मेरो हरेक धुनमा, हिँड्दैछन् नि औँलाहरू तिमीलाई खोज्न पियानोमा।
वा,
Thank you so much.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ स्यान्डी।
जति मिठो तपाईँले गाउनुभयो होइन, अनि म टर्न गरेँ, त्यसपछि त्यति I pleasing पनि हुनुहुँदो रहेछ, निकै गुड लुकिङ तपाईँ।
Thank you.
यो welcome. अनि चारवटा चेयर टर्न भएको छ, that means तपाईँमा केही स्पेसल छ, त्यसैले फर्स्ट टाइम मैले बजा हो, त्यति चाहिँ सम्झिनु होला है।
Thank you so much.
बहिनीलाई राम्रो मान्छे देख्नै नहुने, नगर न त्यस्तो।
I want you अनि welcome to my team. बधाई छ तपाईँलाई, मेरो टिममै आउनुभयो तपाईँ।
Thank you so much.
ल आउनुहोस् अब जाउँ, अब ल ल जाउँ जाउँ जाउँ,
न न न न, राम्रो मान्छे
Thank you so much.
अब कति भन्नु होइन।
उसले देख्नै हुँदैन क्या, नगर न नगर न।
हेलो, नमस्ते।
नमस्ते।
तपाईँको टोन एकदमै युनिक, एकदमै युनिक क्वालिटी रहेछ।
Thank you.
तपाईँ काम गर्दै गर्दाखेरि कतै बहकिनु होला कि भनेर एकछिन सुनिरहेँ, तर तपाईँले एकदम कन्ट्रोलै गाउनुभयो। मिठो सिङ्गिङ हो। अब यस्तो राम्रो सिङ्गिङ चाहिँ तपाईँ हुनुहुन्छ मेरो टिममा। I want you.
Everyone wants him over here.
यो अहिले राम्रो गाउनुभयो नि, योभन्दा 2-3 गुणा अझै राम्रो गाउनुहुन्छ, तर तपाईँ यहाँ आउनुपर्छ है।
हस् हुन्छ, thank you. हस्, thank you.
तपाईँको गायकीमा तारिफमाथि तारिफ आएको आएकै छ। तपाईँ तारिफ योग्य गायक नै हुनुहुन्छ मैले जहाँसम्म बुझ्छु। र तपाईँले लिनुभएको त्यो बेला बेलाको हरकतहरूको ल्याइ खुब राम्रो लाग्यो। त्यो एउटा अन्तरामा गर्नु यस्तो समथिङ एउटा नोट लिनुभएको थियो तपाईँले, एकचोटि हल्का भनिदिनुहोस् त त्यो।
म सुन्छु तिम्रै आवाज मेरो हरेक धुनमा।
म यो नोटहरू मिठो लिनुभयो।
म
एक्ज्याक्टली, त्यो बडो राम्रो लिनुभयो तपाईँ।
सुन्छु तिम्रो आवाज यतातिर पनि हेर न।
थ्रो एकदम ब्यालेन्सिङ थ्रो छ, राम्रो। अब बत्ती मेरो पनि बलेको छ र तपाईँ सिधा सिधै मेरै सिधा हुनुहुन्छ। Think on it.
अरू बेला दिप दाई बोल्नै हुन्न क्या, नबोले पनि मेरो पिठो बिक्छ भन्नुहुन्छ है। हामी यति बोल्छौँ चामल पनि बिक्दैन, तर आज चाहिँ म नि बोल्छु। दाइलाई साँच्चीकै राम्रो लागेको छ।
होइन, लु लु बोल, I want you, त्यति चाहिँ भन्ने मौका देऊ।
ओके, अब पालो त मेरै होला नि। यो एउटा ब्युटिफुल भोइस, तपाईँको जुन जिउ डाल छ जति राम्रो छ आवाज पनि त्यस्तै राम्रो छ। अनि गर्दाखेरि अब it was so beautiful, कानलाई आनन्द हुने खाले थियो। अनि म सुन्दै बसेँ, I think म लास्ट लास्टतिरै फर्केको जस्तो लाग्यो। अनि मोस्ट अफ the time म यसरी सुतेर चाहिँ म कहिले पनि बज गर्दिनँ। That means this is something amazing, something different. र जसलाई मैले मनबाट हृदयबाट जसले गाउँदाखेरि मेरो हृदय छुन्छ उसैको लागि मात्र गर्छु। So you are one of them and I really want you. त्यसले गर्दाखेरि
Strategy चाहिँ लगाउनुपर्छ है तपाईँले।
फेप्दै फेप्दै
यो स्ट्राटेजी कहिलेकाहीँ अलि दिमागले पनि लगाउनु पर्ने हुन्छ होइन?
फेप्तो फेप्तो
मलाई अब गाह्रो भइरहेछ म कहाँ जाउँ भनेर।
अब म कहाँ जाउँ क्या? Shall I run?
मैले हेर्नुहोस्, तपाईँले स्यान्डी
गाह्रो मान्नु पर्दैन, एकदम इजी लिने।
जो जो।
स्यान्डी स्यान्डी त्यो
तृष्णा तृष्णा सुने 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 सुने, खै त एनर्जी नै छैन मेरो टिमको।
हेलो
मलाई एकदमै गाह्रो भयो, तर म अलिकति मान्छे अलिक बेसी सेन्सिटिभ छु।
अब
सायद राजु सर अलिकति नरम हुनुहुन्छ जस्तो लाग्छ, त्यही भएर म राजु सरतिर जान चाहन्छु।
All right, Sandy, thank you, bhai. ल, यसो यसो सिधा बस त, सिधा बस न। हाइट पनि बराबर छ है। है, हो कि होइन हजुर? हो है। Thank you Sandy for choosing me. हो कि अब के भन्नु होइन, यहाँ दिदीको मन त अब टुक्रा टुक्रा भयो होला दिदीको।
कसको मन रे? कहाँ दिदी भएन मेरो ngolo, यता आउनुहोस् त। ल बधाई छ तपाईँलाई है।
ल भाइ, हामी राम्रो काममा जाँदैछ, ठुलो बडाको आशीर्वाद चाहिन्छ यहाँ सबैभन्दा बाको है।
It's okay, it's okay Babu, it's okay, it's okay, it's okay.
Sandy फिर्ता गर्नु मिल्दैन त्यसरी,
मलाई नै गाह्रो हुँदो रहेछ।
बिस्तारी जिम गरेको मान्छे यार।
के हुन्छ हाम्रो ढुङ्गाले बनेको। Come on, people! यस्तो है, यता पनि है।
Hello,
Thank you so much. Thank you so much. Okay. Okay. Yes.
So Sandy, congratulations.
Thank you so much. Thank you.
Heart पनि छ यहाँबाट होइन? सो अहिलेको यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
सोच्नै नसकेको त्यो हुन्छ नि फिलिङ्स आइरहेछ मेरो मनमा, त्यस्तो फिलिङ्सहरू आइरहेछ। सुरुमा त्यत्रो डराएको थिएँ, बिचमा गएर सम्हालिएँ म जे होस्।
सो यो मोमेन्टलाई हामी ओप्पोमा क्याप्चर गर्दैछौँ।
हस् हस्।
Let's take a Oppo selfie. रुन्चेसँग पनि we have a Oppo selfie with Sandy, smile, Runche पनि स्माइल।
केटाहरूले साह्रै फुर्ती लाउनु थाल्यो त आम्बो।
उफ,
ल बधाई छ, बधाई छ, बधाई छ।
Wow,
I love you all. You guys are amazing, very sweet. धन्न खोसेन क्या।
सबै लगिदिँदा हाँसी हाँसी भएन है, हाँसी हाँसी लगिदिनु भएछ।
तपाईलाई थाहा नै छ, रातभरि साथ दिएको दीपलाई पनि उज्यालो भएपछि निभाइन्छ, तर सङ्गीतमा यस्तो हुँदैन। यसको साथ हामी हर मोडमा लिन्छौँ। न सङ्गीतले हामीलाई छोड्छ, न हामी सङ्गीतलाई छोड्छौँ। The voice of Nepal season 3 को आज ब्लाइन्ड अडिसन्सको डे 3। कुनै पनि एपिसोड यदि यहाँहरूले मिस गर्नुभएको छ भने the voice of नेपालको अफिसियल युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र पर्दा पछाडिका केही रमाइला दृश्यहरू र सँगसँगै टेलिभिजनमा नदेखाएका दृश्यहरू यदि यहाँहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ओटिटी प्लेटफर्म नेट टिभीको मोबाइल एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई, banking partner Civil Bank, healthy skin partner Himalaya Herbals, beverage partner Real Fruit Juice, grooming partner Joy Papaya Sun, fragrance partner Lear What a Girl, flooring partner Yeti Carpets, glow partner Roto Osaka Japan, exclusive OTT partner Net TV, voting partner Prabhu Pay, marketed by S Media and Marketing, internet partner Chito Bhanekai Worldlink, community partner Nepali Patro, wardrobe partner Kasa Patan Dhoka र यसै गरी Shriraj Tailors Bagbazar, makeup and hair partner Nil David unisex salon, यसै गरी फर्निचर पार्टनर रहेको छ Nepal Furniture Factory, hospital partner Hams Hospital Dumbarai र हाम्रो ट्राभल पार्टनर रहेको छ बोन ट्राभल्स। भोलि फेरि the voice of Nepal season 3 को ब्लाइन्ड अडिसनको डे 4 लिएर हामी यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।